Hello guys, welcome to my new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन। आज चाहिँ म ठ्याक्क रुमबाट बाहिर निक्लेको अवस्था भनौँ। साथी रुममा आउँछु भन्छ, त्यही भएर साथीलाई लिनको लागि भनेर निक्लेको म चाहिँ। साथी बाटोसम्म आउँछु भन्दैछ। पानी आउला, मसिनो पानी आइरहेछ, त्यही भएर छाता लिएर लिन आइज भन्दै थियो। त्यही भएर म चाहिँ छाता लिएर निक्लेको है। अहिले चाहिँ अब ऊ बाटोमा आउँदैछु भन्दैछ, कतितिर छ अब खै, अब हेरौँ, जाँदै जाऊँ, कहाँनिर भेट हुन्छ। जापानमा चाहिँ अब कुन बेला पानी पर्छ, कुन बेला घाम लाग्छ भन्ने कुरा उसो भर्नु हुँदैन। एकछिनमै पानी पर्छ, एकछिनमै घाम लाग्छ, फेरि एकछिन पानी पर्ने बित्तिकै यस्तो चिसो बढ्छ, घाम लाग्ने बित्तिकै यस्तो गर्मी हुन्छ, फेरि गर्मी भएर बाटोमा हिँड्न पनि एकदम गाह्रो हुन्छ होइन। त्यही भएर अब जापानमा हिँड्दाखेरि चाहिँ गुगलमा पानी पर्ने, अब के पानी पर्ने नपर्ने के कस्तो हुन्छ सबै गुगलमा हेर्न मिल्ने हुन्छ, मिल्छ होइन। त्यसमा हेर्न चाहिँ जान्नुपर्ने हुन्छ आफूले। त्यही भएर सबैजनाले जापान आएपछि चाहिँ यसो आफूले ट्राई गर्ने कोसिस गर्नु होला, खोज्दा गुगलमा गएर खोज्ने कोसिस गर्नु होला। अनि मेन कुरा भनेको यहाँ जान्नुपर्ने भनेको चाहिँ यो गुगल म्याप हेर्न जान्नुपर्ने हुन्छ है। अब गुगल म्याप भयो भने आफूले हेर्न जानियो भने आफूले जहाँ गए जहाँ गए पनि हराइँदैन भनौँ न जापानमा। गुगल म्याप हेऱ्यो भने, गुगल म्याप हेर्न जानेन भने ट्रेनमा पनि अब हराइन्छ होइन, ट्रेनमा पनि अब उल्टो चढिन्छ होइन। हामी पनि अब टोकियो जाँदाखेरि सुरुमै दुईजना साथीहरूमा सुरु टोकियो जाँदाखेरि दुईजनै हराएको होइन। अब दुईजनासँगै आउने बेला जाने बेला त गइयो, तर आउने बेलामा चाहिँ बाटो बिर्सेर भन्दा पनि ट्रेन फेर्नु पर्ने रहेछ। हामी चाहिँ एउटै ट्रेनमा चढिरहेको भएर अर्कै ठाउँमा पुगेछ होइन। अनि फेरि हामी त्यही ट्रेनमा अर्कै ट्रेनमा फर्केर त्यही पहिलाकै ठाउँमा गएर अनि पछि यता सोधपुछ गरेर यताउति गरेर अनि आइयो हामी चाहिँ होइन। आउन चाहिँ अब जे होस्, अनि बोल्न पनि लजाउनु हुँदैन होइन। यो जापानमा आएर आफूले अब भाषा जाने नजाने अलिअलि एक दुईवटा वर्ड ट्याट्याङ मट्याङ मिसाएर भनिदियो भने अब उनीहरूले जापानिजहरूले बुझ्छ, यो भन्न खोजेको रहेछ भन्ने कुरो बुझ्छ उनीहरूले होइन। उनीहरूले पनि भनिदिन्छ। त्यही भएर अब बोल्न चाहिँ लजाउनु हुँदैन होइन। अनि म्याप मेन कुरो चाहिँ म्याप हेर्न सिक्नुहोस् भन्न चाहन्छु म चाहिँ। किनभने म्याप हेर्न सिक्यो भने आफ्नो अब कुनै अब कतैबाट भनौँ न कोही काम परेर बाहिर निक्लिँदाखेरि अब सुरु सुरुमा पछि पछि त बानी पछि चिनिहालिन्छ। अब सुरु सुरुमा अलिकति चिन्न गाह्रो हुने होइन। सुरुमा यसो बाहिरतिर गयो र रुममा आउँदाखेरि बाटो चिनिएन भने आफ्नो रुमको म्याप हानिराख्ने, रुम नम्बर सुद्धा गरेर रुम नम्बर हानिदियो भने ठ्याक्कै आफ्नो घर जहाँ छ वहीँसम्म ल्याइदिन्छ म्यापले। ठ्याक्कै यहाँको म्याप चाहिँ फेरि एकदम एक्ज्याक्ट नै हुन्छ होइन। यहाँको म्याप चाहिँ पुरै त्यो रोड पनि देखाउँछ कि बाटो यहाँबाट जाने बाटो छ, यहाँबाट छैन, यताबाट जाने मिल्छ भनेर। अनि राम्रोसँग त्यो गुगल म्याप हेर्न सिक्नुभयो भने तपाईँहरूलाई अब त्यस्तो असजिलो चाहिँ हुँदैन होइन, सजिलो हुन्छ। अनि जापान आउने सबैजनाले चाहिँ अब यसो जाडोमा लाउने, गर्मीमा लाउने कपडाहरू बोकेर आउनु होला भन्न चाहन्छु होइन। अब त्यो सबैलाई थाहा भएकै कुरा नै हो हुन त, त्यही पनि अब यहाँको मौसम अलि चिसोमा चाहिँ अलिक बढी नै चिसो हुँदो रहेछ, गर्मीमा चाहिँ अलिक बढी नै गर्मी हुँदो रहेछ होइन। त्यही भएर त्यही अनुसारको कपडा ल्याउनु होला। अनि मेन कुरा चाहिँ नि यहाँ आउँदाखेरि अब जुन कन्सल्टेन्सी नै भन्छ भन्न त अब 1 लाख रुपियाँ जति भनौँ न, 1 लाख जति लिएर आउनुभयो भने ठिकै हुन्छ होइन। अब काम पाउन सुरुमा आउने बित्तिकै काम पाउन अलिक गाह्रो पर्छ होइन। काम नपाए कतिजना त हामीसँगै आएको कतिजना काम पनि नपाइरहेको अवस्था छ। हामी चाहिँ त्यस एउटा साथीको दाइले गर्दाखेरि दाइ हुनुहुन्थ्यो यहीँ, त्यही भएर साथीको दाइले यसो त कुरा गरेर लगाइदिनु भयो हाम्रो चाहिँ। हामी आएको हामी नि त्यही 20-21 दिन, त्यही 20-21 दिनपछि काम गरेको है, त्यतिखेर चाहिँ रुममै बसिरहेको थियो। त्यही भएर यहाँ आएर चाहिँ अलिकति पैसा चाहिँ अलिक बढी खर्च हुन्छ होइन। त्यही भएर 1 लाख जति बोकेर आउनु होला। अनि त्यसपछि यहाँ आएपछि फेरि धेरै खर्च नगर्नु होला भन्न चाहन्छु होइन। अब यहाँको महँगाइ एकदम धेरै छ। अब हामीले काम नपाउन्जेलसम्म त्यो पैसा पुऱ्याउनु पर्ने हुन्छ। अब काम पाइहाल्यो भने पनि अब यो महिनाभरि काम गऱ्यो भने अर्को महिनाको अन्तिमतिर आउँछ स्यालेरी होइन। त्यही भएर 2 महिनासम्म त्यही पैसाले म्यानेज गर्नुपर्ने हुन्छ। अब हुन त अब आफ्नो कोही मान्छे आफ्नो मान्छेहरू छ र अब आफ्नो मान्छेले दिने छ भने त अब भइगयो भने अलिक सहज नै भइगयो नि। अब आफ्नो मान्छे नहुनेहरूलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ। त्यही भएर अब पैसा चाहिँ अलिक म्यानेज गरेर राख्नु होला, म्यानेज गरेर चलाउनु होला, युज गर्नु होला भन्न चाहन्छु होइन। यहाँ चाहिँ एकदम धेरै खर्च हुने भनेको चाहिँ चुरोट खाने रक्सी खाने मान्छेहरूको चाहिँ एकदम बढी खर्च हुन्छ होइन। अब यो रक्सी चुरोटको रक्सी चाहिँ सस्तै छ होइन बियरहरू चाहिँ, तर चुरोट चाहिँ अलिक महँगो छ। अब त्यही त हो, सस्तै भए पनि अब दिनमा अब 200-300 खाए पनि अब महिनामा टन्नै सकिजान्छ। अब फेरि तरकारीहरू लास्टै महँगो छ एकदम यहाँको। अब हप्तामा अब त्यही अब 3000 जतिको तरकारी त सकिजान्छ होइन। बरु मासुलाई चाहिँ अलिक सस्तो पर्छ यहाँ, अब अरू चाहिँ एकदम महँगो छ तरकारी। यो हाम्रो सागपातहरू, सागपात आलुहरू छ नि, एकदम महँगो छ। त्यही भएर अब यस्तो महँगाइलाई अलिकति आफूले पनि बुझेर अलिक म्यानेज गरेर पैसा म्यानेज गरेर अब चलाउनु पर्छ होइन। यस्तै हो जापान अब भनिन्छ नि, अब हेर्दा त जापान हेर्दा आहा जापान जस्तो छ, तर यहाँ आएपछि त्यो आहा भन्ने जापान, तर यहाँ आएपछि अलि कस्तो भन्दाखेरि अब अलि असजिलो भनौँ न, असहज भनौँ न, अब अलि महँगाइ बढी। अनि त्यसपछि अब आफूले कमाइ त हुन्छ, तर अब एक डेढ लाख कमाइ हुन्छ, तर एक डेढ लाख कमाइ भयो भने पनि अब त्यही महिनामा 30देखि अब 40, 30देखि 40 हजार भनौँ न, 30 4 मान जति चाहिँ अब तरकारी यताउति आफूले खाजा खाने यताउति गरेर सकिजान्छ होइन। अनि अब होस्टेलमा बस्दाखेरि अब होस्टेल फी अब 30,000, 35,000, 40,000 हुन्छ। हाम्रो चाहिँ 40,000 छ होइन। त्यो हेरी हेरी हुन्छ। अब त्यति दिनु पऱ्यो। त्यो महिनामा 70-80 हजार जति नर्मली खर्च भइ नै हाल्छ। अब त्यो एक डेढ लाखमा त्यति खर्च हुन्छ। अनि आफूले अनि अलिअलि यसो यताउति यसो बाटो हिँड्दाखेरि खाजा खाने, कहिले के गर्ने, घुम्न जाने गर्दाखेरि अलिअलि खर्च भइहाल्छ। त्यही बाँच्ने भनेको अब धेरै बाँच्यो भने 30-40 हजार त्यस्तै त्यस्तै बाँच्छ एउटा कामबाट चाहिँ होइन। त्यही भएर अब आफूले म्यानेज गर्नु होला होइन। अहिले एकदम समस्या नै छ जापानमा। मान्छेहरू कति मान्छे अलि अगाडि अगाडितिर पनि कति न्युजहरू आइरहन्छ नि, मान्छेहरू अब कोही झुन्डेर मर्ने, कोही के गरेर मर्ने, अब त्यस्तो हुन्छ नि। त्यस्तो सिर्जना पनि, त्यस्तो समस्याको सिर्जना पनि हुन सक्ने सम्भावना चाहिँ रहेछ होइन जापानमा। अब आफ्नो मान्छे हुनेहरूलाई त खासै त्यस्तो प्रब्लम चाहिँ भएन। अब आफ्नो मान्छे नहुनेहरूलाई त किनभने अब आफ्नो मान्छे नभएपछि अलिकति भाषा आउँदैन आफूलाई, अलि गाह्रो हुन्छ होइन आफ्नो मान्छे नहुनेहरूलाई चाहिँ। त्यही भएर अब होस्टेलमा सँगै राखिदिएको साथीहरू पनि अलि मिलेर बस्नु होला भन्न चाहन्छु होइन। अब साथी साथी अब होस्टेलमा बस्ने त्यति साह्रै त मिल्दैन होइन, मिल्दा कुरा मिल्दैन। अब कुनै साथी अलिक बढी खर्च गर्ने हुन्छ, कुनै साथी अलिक कम खर्च गर्ने हुन्छ होइन। त्यसमा अब आफूले आफू दुईजना बिच मेन कुरो मन मिल्नु पऱ्यो होइन, म्यानेज गर्नु पऱ्यो। अब दुईजना मिलेर ठिक्क अब खर्च गर्ने, धेरै नगर्ने, अब तरकारी किन्दाखेरि आधा आधा पैसा हाल्ने होइन, सबै गर्दाखेरि अब राम्रोसँग उस गर्ने। अनि त्यही त हो, अब जापानको अवस्था त्यही हो। अब महँगाइ धेरै छ, अब एउटाले पैसा धेरै अर्कोले थोरै हाल्यो भनेर रिसाउने झगडा गर्ने गर्नु हुँदैन। किनभने अब मिलेर बस्नुपर्छ। अब नेपालबाट आउने अब नेपाली नेपाली छ भने नेपाली पनि राखिदिन्छ। अब नेपाली एकजना मात्रै छ भने अब अरू कुनै कन्ट्रीबाट आएकोहरूसँग राखिदिन्छ, राख्दैन चाहिँ जोसँग राख्दै पनि अब मिलेर अलि म्यानेज गरेर बस्नु होला होइन। यहाँको अब वातावरण चाहिँ यस्तै नै हो, यो सफा छ होइन, अब सफा स्वच्छ छ हेर्दा चाहिँ। तर के गर्ने अब एकदम महँगाइ नै बढी जापानमा होइन। खर्च कमाइ अनुसारको खर्च एकदम धेरै हुन्छ, जति कमायो उति नै खर्च हुन्छ। अब यहाँ उहाँ अब नेपालमा 1000 रुपियाँ कमाउनु र यहाँ 10,000 कमाउनु एउटै हो, एक दिनमा 10,000 कमाउनु बराबर जस्तै नै हो होइन। यो अब अलि अब वर्किङ नहुन्जेल चाहिँ अलि गाह्रो नै हुन्छ होइन, दुःख हुन्छ, निन्द्रा सुत्न पाइँदैन, अब खाना खान पाइँदैन। अनि अब जस्तै अब भनौँ न गएको जानु पऱ्यो, काममा जानु पऱ्यो। अनि अब सुत्दा भनेको त्यस्तै हो, अलि निन्द्रा आउँदैन, बानीहरू अलि मिले हुँदैन नि त हाम्रो नेपालको यहाँको टाइम, त्यही भएर अलि मिलेर आउँदैन, अलि समस्याहरू आउन सक्छ। अब ती समस्याहरूलाई चाहिँ अब आफूले कसरी समाधान गर्नेतिर सोच्नुपर्छ, नेगेटिभ थिङ्किङ चाहिँ गर्नु हुँदैन होइन। जो सबैजनाले जो जति जापान आउँदै हुनुहुन्छ र आउँदै हुनुहुन्छ र आउनुभएको छ सबैजनाले पोजिटिभ सोच्नु होला होइन। अब आज भएन भोलि हुन्छ, आज नराम्रो भयो भने भोलि राम्रो हुन्छ भन्ने सोच्नु होला। अब सुरुमा चाहिँ अब काम पाउन अलिक मुस्किल छ होइन। हामी चाहिँ अप्रिलमा आएको, तर अलि अप्रिलमा चाहिँ अलिक धेरैजना आउने भएको कारणले गर्दाखेरि काम पाउन अलिक मुस्किल मुस्किल छ। कसैले काम पनि नपाएको अवस्थामा छ अहिलेसम्म भनेको सुनेको छु मैले चाहिँ। अब एक महिना पनि बढी भइसक्यो, हामी आएको 2 महिना पुग्नु लागिसक्यो होइन। अब हामी लगभग एक महिना जस्तै त बस्यौँ बस्न त होइन, यो 20-21 दिन भनेको लगभग एक महिना जस्तै हो। अनि हामी त्यति बसेर हामी काम गऱ्यौँ होइन। अनि त्यसपछि काम गरेर हाम्रो नि अब स्यालेरी अझै पनि आएको छैन होइन। एक महिना पुरा भएर 2 महिना लाग्न लाग्यो। अब 2 महिना पुरा हुँदा पनि अब स्यालेरी आएको छैन। अब एक महिना काम गऱ्यो, अर्को महिना अन्तिमतिर स्यालेरी आउँछ होइन यहाँको। अब त्यही भएर अलिकति समस्याजनक नै छ जापान होइन। त्यही भएर हेर्दा जति राम्रो देखे पनि त्यति नै मुस्किल, त्यति नै अप्ठ्यारो हुने खालको सिर्जना हुने खालको देखिन्छ जापान। त्यही भएर अब जापानमा जति पनि आउनु हुनुहुन्छ राम्रोसँग पढेर बुझेर आउनु होला। सबै म चाहिँ के भन्न चाहन्छु भने नेपालमा अलि मिनिङ चाहिँ राम्रोसँग पढेर आउनु होला भन्न चाहन्छु होइन। अब नेपालमा किनभने मैले चाहिँ नेपालमा खासै मिनिङ नै पढिनँ होइन। अब त्यतिकै क्लासमा जति पढ्यो पढ्यो, त्यति घरमा गएर नपढ्ने, त्यस्तै यति हावातालमा आइयो होइन जापान। अहिले यहाँ आएपछि चाहिँ नेपालमा अलिकति मिनिङ पढेर आउनु पायो भए पनि कति सजिलो हुँदो रहेछ। अनि यहाँ अरूले भनेको कुराहरू कति बुझिँदो रहेछ होइन। अरूले भने केही भने काम हराइहाल्यो भने पनि गर्न सकिने रहेछ भन्ने लाग्छ होइन मलाई चाहिँ। अब उहाँ हामी आफू त उहाँ नपढिकन आइयो, त्यही भएर अहिले यहाँ खाइसामा सुरुमा काम गरेको दिनमा म काम गर्न गएको बेलामा यहीँ अब चाइनिज बुढीहरू भनौँ न, चाइनिज बुढीहरू कोही कोही भियतनामी अनि कोही जापानिज थियो होइन। अब आफू म एक्लै नेपाली परेको सुरुमा पहिलो दिन। अब म अरू पनि थियो नेपाली, तर म त्यो काम गर्ने ठाउँ चाहिँ म एक्लै परेको। मलाई चाहिँ डह्रो गाली गरेको त्यो दिन होइन। अब काम गर्न नजानेर भन्दा नि नबुझेर के गर भन्यो भने बुझिँदैन होइन। सुरुमा फर्स्ट दिन जाँदाखेरि अलिक गाह्रो नै हुन्छ सबैलाई नै। अनि त्यो बुढीहरू चाहिँ अलिक खराब नै रहेछ क्या, लास्टै कराउने रहेछ। अब म पनि अब त्यहाँ गएको होइन, अब सुरुको दिनमा डह्रो गाली गरेँ होइन मलाई पनि। अनि म त बल्ल बल्ल त्यो रातभर कसरी कट्ला जस्तो भयो होइन, त्यो रात कटाइयो। अनि भोलिपल्ट त्यहाँ मलाई काममा लाउने दाइलाई भनेँ मैले, दाइ यस्तो यस्तो गाली गऱ्यो अब के गर्ने भनेको। अनि त्यो दाइले आज नि गाली गऱ्यो भने मलाई भन, म कुरो गरिदिन्छु, अनि त्यो बुढीहरू कुर्नु नहोस् न भन्नुभयो होइन। अनि मलाई नि होला नि त अब जे होला होला भनेर त्यो दिन बेलुका दुई दिन काममा गइयो। दुई दिन गएको, त्यो दिनबाट त्यो बुढीहरूसँग परिनँ म, म अर्कै लाइनमा परेँ होइन। त्यो दिनबाट त्यो बुढीहरूसँग पनि अर्कै लाइनमा परेँ। त्यसपछि त्यस्तो गाली त खाइन्छ अलिअलि, तर त्यस्तो गाली चाहिँ खाइँदैन होइन। अब भाषा पढिरहनु भयो भने अलिक बुझिन्थ्यो, यो गर त्यो गर भन्यो भने बुझिन्थ्यो होइन। बुझेपछि अब आफूले गर्न पनि सकिन्थ्यो। तर आफ्नो अलिक म नेपालमा पढिएन, भाषा थिएन, त्यही भएर अब अरूले भन्ने अब जे भने पनि अब हाई भन्ने, अब गाली गरे पनि हाई, अब सम्झाए पनि हाई, योले भने पनि हाई, त्योले त्यो गर भने पनि हाई, जे गर भने पनि हाई चाहिँ एकदम धेरै युज हुन्छ होइन। त्यही भएर हाई चाहिँ युज बढी गरिन्छ होइन। अब बुझ्दैन, अझ पनि केही बुझिँदैन राम्रोसँग। एक महिना भइसक्यो आएको होइन, एक महिना दुई महिना हुन लागिसक्यो गएको गएको, एक महिना भइसक्यो, तर भाषाहरू खासै बुझ्दैन, अलिअलि नर्मल सानो साना नर्मल कुराहरू मात्रै बुझिन्छ। अब त्यति पढ्ने टाइम पनि हुँदैन अहिले होइन। अब काम गऱ्यो, काम गरेर आयो, अब मर्निङ क्लास भयो भने अब हामी डेमा चाहिँ काम, डेमा र मर्निङमा हुन्छ, ए नाइटमा हुन्छ काम। नाइटको अलिक पैसा धेरै हुन्छ, डेको भन्दा अलिक डेमा अलिक कम हुन्छ। त्यही भएर हामी चाहिँ अब नेपालीहरू प्रायः जस्तो नाइटमै गर्छ प्रायः जस्तो होइन। नेपाली भन्दा पनि अरू जुन सुकै कन्ट्रीको पनि अब कसै कसैले डेमा गर्ने भनेको कि ह्यान्ड क्यास गर्छ, नत्र भने अलिक कसै कमै हुन्छ डेमा गर्ने चाहिँ। अब नाइटमा अलिक पैसा बढी नाइटमा गर्छ होइन। अब अनि नाइटमा गर्ने बेला अब रातभरि काम गऱ्यो, बिहान 6-7 बज्छ, अब रुम आउँदा 6-7 बज्छ होइन। अब रुम अब सुत्यो भने अब बिहान मर्निङ क्लास भने सुत्यो भने 1 घन्टा सुत्न पाउँछ, अब खाना बनाएर खाने भने सुत्न पाउँदैन। अनि म क्लास गयो, अनि क्लासबाट आयो, अनि फेरि क्लासबाट आएपछि अब बेलुकाको लागि अब बिहानै खाना बनाइराखेको भए त सजिलो भयो। अब बिहान खाना नखाइकन त्यति 1 घन्टा सुतेर गयो, अनि बेलुका फेरि आएर खाना बनाउनु पऱ्यो। खाना बनाउँदा 2 बजिहाल्छ, 2-3 बजिहाल्छ। त्यसपछि अब एकछिन सुत्न पऱ्यो 2-3 घन्टा। 2-3 घन्टा सुतेर अनि उठ्दाखेरि खाना खाएर जानु पऱ्यो। फेरि अब टाइममा आफू ठ्याक्क भनेको टाइममा यहाँको एकदम एक्ज्याक्ट टाइम हुन्छ सबै कुराहरू, ट्रेन भयो अब गाडीहरू भयो, अनि त्यो टाइममा पुगेन भने अब गाडीहरूले छोडेर गइदिन्छ खाइसा कम्पनीको गाडीहरूले होइन। अनि त्यही भएर एकदम टाइमको चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ यो ठाउँमा चाहिँ। म चाहिँ सुरुको दिनमा म नि अब काम गर्न त गएँ यहाँबाट होइन, र आफ्नो रुमबाट गएँ, तर उहाँ उता के भन्छ खाइसा जाने गाडी कुरिने ठाउँ चाहिँ अर्कै ठाउँमा बसेछु कि मैले नचिनेर गाडी छोडेर गएछ। अनि त मैले चाहिँ त्यो काम लगाउने दाइलाई फोन गरेको, ल गाडी त आइसक्यो भाइ अब के गर्छ भने, अनि त्यसपछि मलाई खाइसाको लोकेसन पठाइदिनु म हेरेर आउँछु भने। अनि त्यो दाइले के अरे म्याप होइन, म्यापमा म्याप त्यहाँको ऊ वाट्सएप गरिदियो मलाई होइन, वाट्सएपमा कि जिमेलमा पठाइदिएको थियो। अनि मैले ट्याक्क हेरेर अनि होइन मैले मेसेन्जरमा नाम पठाइदियो खाइसक्यो। अनि मैले त्यही नाम सर्च हानेर हेर्दाखेरि अनि ठ्याक्क एक्ज्याक्ट लोकेसन नै देखायो। अनि म चाहिँ ठ्याक्कै त्यसमै त्यही लोकेसन हेरेर गएँ होइन। अब आफू मैले चाहिँ लोकेसन हेर्न आउँथेँ नेपालमा हुँदाखेरि अब पठाउ गर्थेँ होइन। अब पठाउ भन्दा पनि फुड ड्राइभिङ भनौँ न, फुड डेलिभरी। नेपालमा हुँदाखेरि कति धेरै एक वर्ष फुड डेलिभरी गरेँ होइन, धेरै दुःख गरेँ नेपालमा पनि। अनि अब अलि अब पैसावालाको छोरा भए पो अलि सुख गरिँदैन होइन, अब पैसा नवालाको छोरा भइसकेको थियो त्यहाँदेखि अलिक दुःख सुख गर्नु परिहाल्यो होइन। जे जस्तो भयो नि अब दुःख सुख गरेर भने आइजाउँ यहाँसम्म। अनि नेपालमै मैले म्याप हेर्नु राम्रोसँग आउँथ्यो, त्यही भएर ट्याक्क दाइले पठाएपछि अनि आफै हिँडेर गएँ होइन। त्यही भएर मेन कुरा म्याप हेर्न सिक्नुहोस्, अनि नेपालमा मिनिङहरू अलि राम्रोसँग पढ्नुहोस् भन्न चाहन्छु होइन म चाहिँ। अब यो चाहिँ हाम्रो गएको जाने बाटो पनि यही हो होइन। मैले अब यहाँ मैले अस्ति नै अगाडि पनि बनाइरहेको थिएँ यही बाटोतिर भिडियो होइन, यत्तिकै म चाहिँ बनाएर हिँडिरहेको हुन्छु। अब त्यस्तो भ्युज स्युजलाई भ्युज स्युज त केही आउँदैन, त्यही पनि यसो अब बनाइदिउँ न के छ र भनेर बनाइदिएको होइन। अब अलिअलि अब मेरो भिडियो कसैले यसो हेरिहाल्नु भयो भने पनि अब जापान आउन मन छ, अब आउने चाहना छ भने यसो अलिअलि केही कुराहरू जानकारी हुन्छ भनेर यसो बनाइराखेको मैले चाहिँ होइन। अब किनभने अब हामीले त अहिले एक महिना अगाडि अब एक दिन अगाडि आउने मान्छेले अलिकति बढी थाहा हुन्छ नि त पछि आउनेहरूलाई भन्दा। त्यही भएर अब आउँदाखेरि मैले चाहिँ आफूले जानेको बुझेको आफूले भोगेको कुराहरू सेयर गरिरहेको होइन। अब हामीले यता जति जापान अब भन्छ नि नेपालबाट, ओहो फलानाको छोरो त जापान गयो रे, अब उसको त लाइफ बनिहाल्यो, उसले त पैसा टन्न कमाइहाल्छ भन्ने जुन सोचाइ हुन्छ नि मान्छेको, त्यो एकदम बेकारको सोचाइ मात्र हो है। यो जापानमा केही छैन। अब कमाइ त हुन्छ भनौँ न, कमाइ हुन्छ, तर कमाइ यहीँ खर्च हुन्छ होइन। अब महिनापछि होस्टेल फी तिर्नु पऱ्यो, अनि खाजा तरकारी सरकारी खाजा साजा खानु पऱ्यो, ट्रेन भाडा भन्यो, यताउति भन्यो, सबै गर्दा धेरै खर्च हुन्छ होइन। ऊ चाहिँ अझ त्यही भएर अलि म्यानेज गर्नुपर्ने हुन्छ। सो गाइज, आजलाई यति नै। अब नेक्स्ट भिडियोमा फेरि आउनेछु।